छेत्री बाहुनको ठाउँ चाहिँ कहाँ रहेछ नेपालमा? नेपालभरि छरिएको छ। त्यो त 200-250 वर्ष अगाडि एकीकरण गर्दाखेरि नेपालभरि जासुसको रूपमा गएर मेरै बाजेले
कहाँबाट आयो त? गढवालको बाटो अस्ति भर्खर छिरेको हिस्ट्री छ त।
त्यहाँबाट नि किनकि उनीहरूले सेपरेट के मुस्लिम के जाति राज्य खोजेको थियो, त्यहाँ मिलेन। त्यहाँबाट यता छिरेर माथि बझाङतिरबाट राजा हुँदै हुँदै आएका होइनन् त यिनीहरूका सन्तान। छेत्री बाहुन यो ठाउँमा ओहोर दोहोर गरेको हिस्ट्री मलाई देखाउनुहोस् पहिला, अनि मसँग कुरा गर्नुहोस्। छेत्री बाहुनको ठाउँ चाहिँ कहाँ रहेछ नेपालमा? नेपालभरि छरिएको छ। त्यो त 200-250 वर्ष अगाडि एकीकरण गर्दाखेरि नेपालभरि जासुसको रूपमा गएर छरिएको हो। मेरै बाजेले जग्गा जमिन दिएर राखेको मिश्रहरू टन्नै थियो, गौतम थिए, काफ्लेहरू थिए। उनीहरू के कहाँबाट आयो त? त्यहीँ कुमाउँ गढवालको बाटो अस्ति भर्खर छिरेको हिस्ट्री छ त। त्यहाँबाट नि किनकि उनीहरूले सेपरेट के मुस्लिम के जाति राज्य खोजेको थियो, त्यहाँ मिलेन। त्यहाँबाट यता छिरेर माथि बझाङतिरबाट राजा हुँदै हुँदै आएका होइनन् त यिनीहरूका सन्तान। अनि कहाँ हामीलाई चाहिँ आएर उनीहरूले के के न दिलाइदिनु। हाम्रो बाउबाजेले दसौँ 15,000 वर्ष अगाडिदेखि यो ठाउँलाई नेपाल भन्ने देश पो अस्ति भर्खर पायो होला त। ए के अरे नेपाल भन्ने नाम पो नयाँ भयो त। नेपाल त खाल्डो त काठमाडौँ मात्र थियो नि त पहिला त। त्योभन्दा अगाडि त आफ्नो आफ्नो राज्य थियो, सबैले आफ्नो आफ्नो ठाउँ सम्हालेर बसेका थिए। त्यो ठाउँलाई खान बस्न मिल्ने बनाएका थिए, खेती योग्य बनाए, बिउहरू कहाँ कहाँबाट ल्याए, बिउको मिथकहरू।